भर्खर 12 कक्षाको जाँच सकिएको छ र यीमध्ये कति विद्यार्थीहरू उनका घरमा उनका प्यारेन्ट्सहरू अलिकति अवेरनेस छ भने उनीहरूले 11-12 कक्षा पढ्दाखेरिदेखि नै आफू कता जाने भन्ने कुरा मोरलेस तय गरिसकेका हुन्छन् र त्यही अनुसारको सुरुदेखि नै तयारी हुन्छ। र केही विद्यार्थीहरूलाई उनीहरू पढ्ने +2 स्कुल कलेजले पनि काउन्सिलिङ गरेर त्यो अनुसारको तयारी गराएको हुन्छ। र केही विद्यार्थीहरू चाहिँ के हुन्छ भनेदेखि उनीहरू चाहिँ पछि सकेपछि देखिजाउँला नि भन्ने चाहिँ मेन्टालिटीमा हुन्छन्। र अहिले मैले भन्नुपर्दाखेरि के छ भने +2 सकेर बसेका विद्यार्थीहरू
At Triton, management education blends ideas with real-world experiences. Guided by expert mentors, students learn to question, experiment, and innovate. Law education is active, engaging, and real. Through debates, court visits, and hands-on practice.
जसको स्पेसली अलिकति म्याथमेटिक्स लिएर पढ्नु भएको छ र म्याथमेटिक्समा अलिकति रुचि छ भने उहाँहरूले चाहिँ इन्जिनियरिङ IT selection गर्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ।
जस्तै कहिलेकाहीँ कस्तो हुन्छ भने अब उमेर अनुसार पनि साथीहरूको लयलयमा अथवा आफूलाई रहर लाग्यो भन्दैमा होइन, र सही परामर्श नपाउँदाखेरि पनि त कहिलेकाहीँ गलत विषय पनि त छनौट गर्ने सम्भावना बढी हुन्छ नि। त्यस्तो अवस्थामा चाहिँ बुँदामा भन्दाखेरि चाहिँ ठ्याक्कै उसले आफूले आफूलाई चिनेर इन्जिनियरिङ क्षेत्रमा कसरी आउने?
र अहिले के हो भने इन्जिनियरिङको स्पेसली इन्जिनियरिङको हेर्दाखेरि विद्यार्थी स्कलरसिपको निडी छ भनेदेखि इन्जिनियरिङ IT सेक्टरमा धेरै स्कलरसिपको सङ्ख्याहरू छ र इजिली स्कलरसिप पाउने प्रोभाबिलिटी छ र कति स्कलरसिपका सिट त खाली गएका छन्, त्यसले गर्दाखेरि इन्जिनियरिङ आइटीमा आउँदा राम्रो हुन्छ। अर्को के हो भनेदेखि तपाईँहरूलाई जब अपर्च्युनिटीको कुरा, अबको भविष्य भनेको इन्जिनियरिङ आइटीको भविष्य हो। इभन मैले त के देख्छु भने मेडिकल पढेको, डाक्टर पढेको एउटा डाक्टरले पनि आइटीको नलेज बिना, एउटा IT प्रोफेसनलको सहयोग बिना अपरेसन पनि नहुने स्थिति आइसक्यो। त्यसले गर्दाखेरि अबको दुनियाँ भनेको इन्जिनियरिङ आइटीको दुनियाँ हो। त्यसले गर्दाखेरि इन्जिनियरिङ IT पढ्दा बेटर हुन्छ। र अर्को के हो भनेदेखि तपाईँको जसको मैले अघि पनि भनिसकेँ, म्याथमेटिक्स राम्रो हुने विद्यार्थीहरूको लागि यो क्षेत्र राम्रो पनि छ। हाम्रो समाजमा के छ भने इन्जिनियरिङ र IT पढ्ने विद्यार्थीहरूको पछि भविष्यमा सोसियल भ्यालु पनि छ र फलानाको छोरा फलानाको छोरी इन्जिनियर भन्ने एउटा चाहिँ त्यो पनि छ हाम्रो समाजमा। त्यसले गर्दाखेरि पनि पढ्ने र त्यसले गर्दाखेरि मैले देखेका कुराहरू र पछि कोही विद्यार्थी भविष्यमा म अन्टरप्रेनर बन्छु भन्ने लाग्छ भने त्यसलाई चाहिँ इन्जिनियरिङको सिलेबस नै यसरी डिजाइनिङ गरिएको छ कि त्यो टेक्निकल म्यान पावर मात्रै होइन, एउटा पर्फेक्ट म्यानेजर बनाउने किसिमले सिलेक्ट गरिएको हुनाले पछि अन्टरप्रेनर बन्न चाहने विद्यार्थीहरूको लागि पनि इन्जिनियरिङ एजुकेसन फलदायी हुन्छ।
यसलाई अझ विद्यार्थीहरूले बुझ्ने गरी मैले सरसँग बुझ्न चाहेँ, इन्जिनियरिङ शिक्षाभित्र पनि त विषय छनौट होला नि त, कस्तो विद्यार्थीहरूले त्यो विषय छनौट चाहिँ कसरी गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ?
छन्।
जति विद्यार्थीहरूले यो अझै नजिकबाट बुझ्नु भएको छैन, अब बुझौँला भनेर बस्नु भएको छ, यसलाई चाहिँ विद्यार्थीलाई एउटा गाइडलाइन दिनुहोस्, कुन क्षेत्रमा गइयो भने के बन्न सकिन्छ इन्जिनियरिङ शिक्षाभित्र पनि?
आजको दिनमा भन्ने हो भने तपाईँको इन्जिनियरिङ क्षेत्रभित्र नेपालभित्र नै कम्तीमा पनि 20 देखि 25वटा ब्रान्चमा इन्जिनियरिङ पढ्न पाइन्छ र त्यसले गर्दाखेरि विद्यार्थीहरूले कति विद्यार्थीहरूलाई चाहिँ तपाईँको इन्जिनियरिङ क्षेत्र म के को लागि फिट छु भन्ने कुरा थाहा नहुन सक्छ। त्यसले गर्दा हामीले पिएमा स्पेसली त्यसको काउन्सिलिङको लागि नै 4-5 घन्टा हामीले छुट्याएको हुन्छौँ र विद्यार्थीको आफ्नो नेचर अनुसारको उसले कुन इन्जिनियरिङ जाने, कुन ब्रान्चमा जाने सेलेक्सन गरोस् भन्ने अभिप्रायले त्यो गरिएको हुन्छ। र स्पेसली जो अहिले चाहिँ कोर इन्जिनियरिङ भन्ने गरिन्छ, सिभिल इन्जिनियरिङ, यो चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ, यो आर्किटेक्चर, यिनीहरूलाई चाहिँ हामीले स्पेसली कोर इन्जिनियरिङ भन्ने गरिन्छ। र अनि पछिका अहिलेका नव इन्जिनियरिङहरू पनि छन् जुन कम्प्युटरसँग related, computer engineering, IT engineering, software इन्जिनियरिङदेखि लिएर अहिले त डेटा साइन्सदेखि लिएर दुनियाँ अहिले नेपाल आर्टिफिसियल इन्टेलिजेन्ससम्म नेपालभित्रै पढ्न पाइन्छ। ती धेरै इन्जिनियरिङहरू आएका छन्। र तपाईँको मेकानिकलभित्रमा पनि अटोमोबाइल इन्जिनियरिङ आएको छ, त्यस्तै इन्डस्ट्रियल इन्जिनियरिङ आएको छ र अनि त्यसपछि एरोस्पेस इन्जिनियरिङसम्म आएको छ। त्यसले गर्दाखेरि नेपालमै बसेर अहिले चाहिँ अब यता तपाईँको सिभिल इन्जिनियरिङमा पनि यता इन्भाइरोमेन्टल इन्जिनियरिङ भन्ने छ, अनि त्यसपछि गएर तपाईँको अब कोर नै मानिन्छ केमिकल इन्जिनियरिङ छ, केमिकल इन्जिनियर, अर्को बायोमेडिकल इन्जिनियरिङ जुन मेडिकल इक्विपमेन्टसँग रिलेटेड छ र यस्ता इन्जिनियरिङहरू धेरै इन्जिनियरिङ छन्। र विद्यार्थीले यदि आफ्नो देशको कन्ट्रीको सिचुएसन अनुसार म कहाँ फिट हुन्छु भनेर विद्यार्थीले सेट गर्नुपर्ने हुन्छ त्यसको लागि। र
जस्तै सरले यहाँ यसमा यो सँगसँगै सरले दुईवटा कुरा उठाउनु भएको छ। एउटा चाहिँ इन्जिनियरिङ कोटाको अथवा स्कलरसिपकै सवालमा पनि कहिलेकाहीँ इन्जिनियरिङ कोटा चाहिँ हाम्रा विश्वविद्यालयमा खाली हुने, र अर्को हामीले उठाइराख्ने सवाल भनेको तथ्याङ्कै हेर्ने हो भने पनि नजिकका छिमेकी राष्ट्रहरू अथवा अन्त कुनै देशमा गएर उहाँहरूले इन्जिनियरिङ पढ्ने पनि देखिराखेको अवस्था छ। अब यस्तो अवस्थामा चाहिँ विद्यार्थीले उहाँहरूको रहर विदेशै गएर पढ्ने हो भने त कसैले छेक्न सकिएन, उहाँहरूको रहरको कुरा होला। तर इन्जिनियरिङ नै पढ्ने विद्यार्थीहरूले चाहिँ यही देशमा इन्जिनियरिङ पढ्दाखेरि चाहिँ उसलाई बेनिफिट चाहिँ के हुनसक्छ?
होइन, एउटा बाहिर गएर पढ्नु र नेपालमा पढ्नुमा मैले के स्पष्ट के देख्छु भने पैसाको कुरा छ। र नेपालमा पढ्दा इन्जिनियरिङ धेरै सस्तो भइसकेको छ र पहिलाभन्दा अहिले इन्जिनियरिङ जति वर्ष हुँदै गयो सस्तो हुँदै गएको छ र क्वालिटी बढ्दै गएको छ। र अर्को विद्यार्थीहरूले के हो भने विद्यार्थीहरूमा के भ्रम छ भने नेपालमा त इन्जिनियरिङको क्वालिटी नै छैन भन्ने एउटा भ्रम छरिएको छ, जुन सत्य होइन। र म आफै पनि इन्डियाका झन्डै 150वटा कलेज युनिभर्सिटी भिजिट गरेको छु र त्यहाँ केही राम्रा पनि छन्, नराम्रा भएका होइनन्। र अधिकांश हामीले जुन फीमा नेपालमा इन्जिनियरिङ पढाउँछौँ त्यसको हाराहारीमा पढाउने जुन कलेजहरू छन् ती हामीभन्दा धेरै तल्लो स्तरमा छन्, तीभन्दा हाम्रो कलेजहरू धेरै माथि छन्। र हामी कहाँ कमजोरी के हो भने हामी कहाँमा झट्ट हेर्दाखेरि विद्यार्थीलाई चाहिने इन्फ्रास्ट्रक्चर चाहिँ हामी कहाँ नपुगेको हो, जुन फिजिकल इन्फ्रास्ट्रक्चर हो, तर पढाउने कुरा क्वालिटीमा चाहिँ हामी कम छैनौँ। र हाम्रो इन्जिनियरिङमा के छ भने कतिपय विद्यार्थीहरूले मलाई धेरैले सोध्ने गरेको प्रश्न के हो भने, सर म त कम्प्युटर इन्जिनियरिङ पढ्ने हो, बेङ्गलोर ठिक हुन्छ कि काठमाडौँ ठिक हुन्छ? विद्यार्थीले त्यो सोधिरहेको छ। र त्यसको जवाफमा मैले के दिएको छु भने कम्प्युटर इन्जिनियरिङ नेपालमा पढ्ने विद्यार्थीहरूको मैले नजिकबाट हेर्ने मौका पाएको छु र म विगत 33 वर्षदेखि यही पिइएसँग आबद्ध छु र म आफै पुल्चोक क्याम्पसको प्रडक्ट हो र नजिकबाट इन्जिनियरहरूलाई निहाल्छु। पिइएबाट पढ्ने इन्जिनियर आज 75,000 भन्दा धेरै इन्जिनियर भइसके। त्यसले गर्दा जसले कम्प्युटर इन्जिनियरिङ पढेको छ नेपाली इन्जिनियर 70-80% अमेरिका जान्छ। त्यो इन्डिया पढेर आए पनि अमेरिकै जाने हो, नेपाल पढे पनि अमेरिकै जाने हो। अहिलेको ट्रेन्ड त्यो हो मैले देखेको। र केही 20-30% नेपालमा पनि बसिरहेका छन्, सबै गएका चाहिँ होइनन्। तर अमेरिकै जानु छ भने इन्डिया गएर राम्रो युनिभर्सिटीमा अहिले पढ्ने हो भने 40-50 लाख 30 लाखसम्म खर्च हुन्छ र 8 लाख 10 लाखमा नेपालमा त्यही एजुकेसन पाइराखिएको छ भने अहिले म्याचुरिटी पनि पुगेको छैन, भर्खर +2 सकेको बच्चा किन जानु पर्यो? र अनि इन्जिनियरिङमा चाहिँ अब लेटेस्ट टेक्नोलोजी पढाउँदैन कि नेपालले भन्ने एउटा कुरा पनि आइरहेको छ। र के हो भने कम्प्युटर आइटीको जुन दुनियाँ त यति फ्रिक्वेन्टली चेन्ज भइरहेको छ, त्यसैले गर्दा इन्जिनियरिङमा के छ भने प्रोजेक्ट वर्कहरू राखिएको हुन्छ, माइनर प्रोजेक्ट मेजर प्रोजेक्टहरू राखिएको हुन्छ, इलेक्टिभ सब्जेक्टहरू राखिएको हुन्छ। ती इलेक्टिभ सब्जेक्टहरू कलेजले आफैले सिलेबस बनाएर इन्डस्ट्रीसँग मिलेर सिलेबस बनाएर त्यही कुरा विद्यार्थीलाई पढाउन सकिन्छ र अहिलेको लेटेस्ट टेक्नोलोजी जे छ त्यही नेपालमा पनि पढाउन सकिन्छ। त्यसले गर्दाखेरि हाम्रो सिलेबसले कहीँ पनि रोकेको छैन। तर सिलेबस पुरानो भयो भन्ने कुरा त न्युटनको ल अहिलेसम्म त्यही त चलिरहेको छ नि, ती चिज पुराना भएका होइनन्। लेटेस्ट टेक्नोलोजी जे आइरहेको छ त्यो चिज इलेक्टिभ सब्जेक्टमा हालेर पढाउन सकिन्छ। त्यसले गर्दाखेरि प्रोजेक्ट दुईवटा तिनवटा प्रोजेक्ट हुन्छन् र तिनवटा जति इलेक्टिभ सब्जेक्ट हुन्छन्। लेटेस्ट टेक्नोलोजी चाहिँ हामीले यो 5-7वटा सब्जेक्टमा हामीले कम्प्लिट गरिहाल्छौँ।
मेरो अन्तिम प्रश्न सर, जस्तै अघि पिइएले चाहिँ 75,000 भन्दा बढी इन्जिनियरिङ जन्माइसकेका छ भनौँ, अथवा उहाँहरूलाई चाहिँ यहाँहरूले सपोर्ट गर्नुभएको छ। र पिएले तयारी गराउँदै गर्दाखेरि विद्यार्थीहरूले पिएसँग चाहिँ अन्यत्रभन्दा कसरी बेनिफिट लिन सक्छन्, यहाँहरूले उहाँहरूलाई कस्तो तरिकाले चाहिँ तयारी गराउनुहुन्छ, यो सँगसँगै यहाँहरूले पिएसँग सम्बन्धित डिजिटल एउटा प्लेटफर्म पनि निर्माण गर्नुभएको छ, योबाट विद्यार्थीले के फाइदा लिन सक्छन् र यहाँहरूसँग जोडिँदाखेरि विद्यार्थीहरूलाई के फाइदा हुन्छ?
र के हो भनेदेखि एउटा +2 गरेको विद्यार्थी र इन्जिनियरिङको इन्ट्रान्स, अहिले सबै युनिभर्सिटीहरूमा इन्जिनियरिङको इन्ट्रान्स, आइटीको इन्ट्रान्स भनेपछि 100% इन्ट्रान्स बेसिस छ। +2मा कुनै एउटा मिनिमम मार्क्स ल्याउनुपर्छ, त्यसमा चाहिँ प्रायः जसोले 45% अर सी ग्रेड भने हुन्छ र त्यो ल्याइसकेपछि अब इन्ट्रान्स दिन जान्छ विद्यार्थी र उसको इभ्यालुएसन इन्ट्रान्सको आधारमा हुन्छ। इन्ट्रान्समा मार्क्स कति ल्यायो भन्ने कुराले, उसले सब्जेक्ट म्याटर कति बुझ्या छ भन्ने कुराले माने राख्छ। त्यसले गर्दाखेरि हामीले इन्ट्रान्स विभिन्न युनिभर्सिटीका इन्ट्रान्सका प्याटर्नहरूमा विद्यार्थीलाई अभ्यस्त गराउने काम हुन्छ। र हामी किन उत्कृष्ट छौँ भन्ने कुरा चाहिँ त्यसको सवालमा चाहिँ हामी विगत 33 वर्षदेखि अहिले 33औँ वर्षमा प्रवेश गर्यो पिए र यो 33 वर्षमा हामीले सिकेका अनुभवहरू, हामीले विभिन्न इन्ट्रान्समा भोगेका, विभिन्न विद्यार्थीले दिएका फिडब्याकहरूदेखि लिएर 20, 25, 30 वर्ष पढाउनु भएका प्राध्यापकहरूको अनुभव नै हाम्रो उत्कृष्टता हो। र अनि अर्को कुरा, हामीले विभिन्न इन्ट्रान्सहरूमा हाम्रा विद्यार्थीहरूले जुन नाम निकालेका छन्, पुल्चोकको इन्ट्रान्समा त एभ्री इयर 95% भन्दा बढी विद्यार्थीहरू पिएका विद्यार्थीले नाम निकालिरहेका हुन्छन् भनेदेखि तपाईँको त्यो रिजल्ट नै हाम्रो उत्कृष्टताको नमुना हो र हाम्रो परिचय नै त्यही बनाइरहेका छौँ। र हाम्रो एउटा स्लोगन छ है, अथक परिश्रम अपार सफलता भन्छौँ हामी, र त्यो नै हाम्रो स्लोगन हो र हामी निरन्तर लागिरहेका छौँ। र अनि हामीले चाहिँ अब दुनियाँ डिजिटली जाँदैछ भन्ने हामीले सोचेर हामीले 2076 सालदेखि नै एउटा हामीले डिजिटल जानुपर्छ भन्ने प्रावधान बनाएर हामीले विभिन्न एपहरू निकाल्यौँ र अहिले पिए डिजिटल भन्ने हाम्रो एप छ। त्यो एप चाहिँ तपाईँको पिए डिजिटल्स भन्ने एप एन्ड्रोइड भर्सन र आइओएस भर्सन दुइटै भर्सनमा छ र विद्यार्थीहरूले चाहिँ 11-12 कक्षादेखि नै घरमै बसेर त्यो एप डाउनलोड गरेर उनीहरूले रजिस्टर गरेर त्यहाँबाट पढ्न पनि सक्छन्। र स्पेसली यो इन्ट्रान्स भनेको के हो भने विद्यार्थीले 11-12देखि पढ्यो, केही चिज बिर्सिसकेको छ, त्यसलाई रिभाइज गराउने र इन्ट्रान्समा सबै इन्ट्रान्समा एमसिक्युजहरू सोध्छ, मल्टिपल चोइस क्वेसन्सहरू सोध्छ, त्यसको टेक्निक छ, विभिन्न टेक्निकहरू छन् मल्टिपल चोइस क्वेसन्सका, त्यसमा अभ्यस्त गराएर विभिन्न युनिभर्सिटीका तपाईँको चाहिँ प्याटर्नहरूमा एक्जामहरू गराएर विद्यार्थीलाई पर्फेक्ट बनाएर पठाउने काम हो हाम्रो।